सम्पूर्ण साथीहरूमा नमस्कार अनि हार्दिक स्वागत छ यो अर्को नयाँ भिडियोमा। हामीले तपाईलाई विश्वको भूगोलबाट 30वटा महत्त्वपूर्ण एमसीक्यू क्वेसन भिडियोहरू निर्माण गरिरहेका छौँ। हामीले यसभन्दा अगाडि अभ्यास सेट 1 र 2 तपाईलाई प्रस्तुत गरिसकेका छौँ। आजको भिडियोमा हामीले तपाईलाई विश्वको भूगोल अन्तर्गत 30वटा महत्त्वपूर्ण एमसीक्यू क्वेसन अभ्यास सेट 3 लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। ढिला नगरी लागौँ आजका प्रश्न उत्तरतर्फ। क्वेसन नम्बर 61, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए टिटिकाका ताल, अप्सन बी पानामा नहर, अप्सन सी माराकाइवा ताल, अप्सन डी लादोका ताल। र दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल भनेको फेरि माराकाइवा ताल हो, माराकाइवा ताल। त्यसैले अप्सन के त B is, option C is right answer. Question number 62, question number 62 यस प्रकार रहेको छ। दक्षिण अमेरिका महादेशको सबभन्दा विषम हावापानी भएको देश कुन हो? दक्षिण अमेरिका महादेशको सबैभन्दा विषम हावापानी भएको देश कुन हो? Option A Bolivia, option B Kazakhstan, option C Paraguay, option D Argentina. र विषम हावापानी भएको देश भनेको दक्षिण अमेरिका महादेशको सबैभन्दा विषम हावापानी भएको देश भनेको अर्जेन्टिना हो। त्यसैले option D is right answer. Question number 63, दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? A prairie, B pampas, C veld, D savanna. र दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई चाहिँ पेम्पाज भन्छ, पेम्पाज। त्यसैले option B is right answer. Question number 64, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? Option A Sahara, B Thar, C Patagonia, D Arabian. र दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि भनेको चाहिँ पारागोनिया हो, पारागोनिया। त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 65, 65 नम्बर क्वेसन यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पछि पत्ता लागेको हिमचादर उपनामले चिनिने सबैभन्दा कान्छो महादेश कुन हो? सबैभन्दा पछि पत्ता लागेको हिमचादर उपनामले चिनिने सबैभन्दा कान्छो महादेश कुन हो? ए उत्तर अमेरिका, बी दक्षिण अमेरिका, सी अन्टार्क्टिका, डी युरोप। र सबैभन्दा पछि अथवा सबैभन्दा कान्छो महादेश है, सबैभन्दा पछि पत्ता लागेको एउटा, अनि हिमचादरको उपनामले चिनिने र सबैभन्दा कान्छो महादेश कुन हो भन्दा अन्टार्क्टिका महादेश हो, अन्टार्क्टिका महादेश। त्यसैले option C right answer. Question number 66, सबैभन्दा चिसो हिउँदमा क्षेत्रफल दोब्बर हुने महादेश कुन हो? सबैभन्दा चिसो हिउँदमा क्षेत्रफल दोब्बर हुने महादेश कुन हो? यो पनि अप्सन ए उत्तर अमेरिका, बी दक्षिण अमेरिका, सी अन्टार्क्टिका र डी युरोप छ। यो पनि अन्टार्क्टिका महादेश हो, त्यसैले अप्सन सी राइट एन्सर। जाउँ क्वेसन नम्बर 67मा। क्वेसन नम्बर 67 यस प्रकार रहेको छ। समयरेखा नभएको महादेश, समयरेखा नभएको महादेश, मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? समयरेखा नभएको र मानव बसोबास नभएको एकमात्र महादेश कुन हो भन्दा यो पनि अन्टार्क्टिका महादेश हो, त्यसैले option C right answer. Question number 68, Antarctica महादेशमा पुग्ने पहिलो नेपाली कुन हुन्? अन्टार्क्टिका महादेशमा पुग्ने सबैभन्दा पहिलो नेपाली को हुन् भन्दा Rakesh, option A Rakesh Sharma, B Bhuwan Singh Vishwakarma, C Sanjay Paudel, D Nicholas Bhusal. र अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली भनेका भुवन सिंह विश्वकर्मा हुन्, त्यसैले option B right answer. Question number 69 यस प्रकार रहेको छ। क्वेसन नम्बर 69 क्वेसन, उड्न नसक्ने चरा, उड्न नसक्ने चरा कुन भन्दा किवी चरा हो। उड्न नसक्ने किवी चरा पाइने महादेश कुन हो? उड्न नसक्ने चरा किवी चरा पाइने महादेश कुन हो भन्दा उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका र युरोप। र कुन महादेशमा चाहिँ किवी चरा अर्थात् उड्न नसक्ने किवी चरा पाइन्छ भन्दा यो पनि अन्टार्कटिका महादेशमा हो। त्यसैले option C is right answer. Question number 70, उत्तरी गोलार्धमा फैलिएको भूमध्य रेखाले नछुने महादेश कुन हो? उत्तरी गोलार्धमा फैलिएको भूमध्य रेखाले नछुने महादेश कुन हो? A Asia, B Africa, C Antarctica, D Europe. अब यो उत्तरी गोलार्धमा फैलिएको भन्छ। उत्तरी गोलार्धमा फैलिएको भन्न बित्तिकै तपाईँको यो र भूमध्य रेखाले नछुने भनेको युरोप महादेश हो, युरोप महादेश। त्यसैले option D right answer. Question number 71, question number 71 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा लामो सामुद्रिक किनारा भएको तर मरुभूमि नभएको महादेश कुन हो? सबैभन्दा लामो सामुद्रिक किनारा भएको तर मरुभूमि नभएको महादेश कुन हो भन्दा A Asia, B Africa, C Antarctica, D Europe. र खास गरी मरुभूमि नभएको महादेश युरोप हो र सबैभन्दा लामो सामुद्रिक किनारा भएको महादेश पनि युरोप हो। त्यसैले option D right answer. Question number 72, विश्वकै सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो? यो क्वेसन महत्त्वपूर्ण छ है त, नोट गर्नुहोला। विश्वकै सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो अर्थात् मुलुक कुन हो? A Kazakhstan, B Belarus, C France, D Vatican City. र सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भन्दा भूपरिवेष्टित राष्ट्र सानो भनेको भ्याटिकन सिटी हो, भ्याटिकन सिटी, यो चाहिँ याद गर्नुहोला। त्यसैले option D right answer. Question number 73, garden of world भनेर चिनिने राष्ट्रहरू तलका मध्ये कुन होइन? गार्डन अफ वर्ल्ड भनेर चिनिने राष्ट्रहरूमा तलका मध्ये कुन होइन भन्दा यसको option A Greece, B Spain, C रुस, डी इटाली। र यसमध्ये तपाईँको यो ग्रिस चाहिँ हो, स्पेन पनि हो र इटाली पनि हो, नभएको रुस हो है। रुसको ठाउँमा फ्रान्स हुनुपर्छ। त्यसैले option B, option C right answer. ल, क्वेसन नम्बर 74, 74 नम्बर क्वेसन यस प्रकार रहेको छ। युरोप महादेशको अग्लो भाग कुन हो? युरोप महादेशको सबभन्दा अग्लो भाग कुन हो? A Great Wall of China, B Mount Elbrus, C Caspian समुद्र तट, डी आइरा। र यो युरोप महादेशको अग्लो भाग भनेको छ, अग्लो भाग भनेको माउन्ट एल्ब्रुस हो। अग्लो भाग चाहिँ युरोप महादेशको माउन्ट एल्ब्रुस, त्यसैले option B right answer. Question number 75, Europe महादेशको सबभन्दा होचो भाग, युरोप महादेशको सबभन्दा होचो भाग कुन हो? A Great Wall of China, B Mount Elbrus, C Caspian समुद्री तट, डी आइरा। र यो युरोप महादेशको सबभन्दा होचो भाग भनेको कुन हो भन्दा सबभन्दा होचो भाग भनेको क्यास्पियन समुद्री तट हो। त्यसैले option C right answer. Question number 76, question number 76 तपाईँले सुन्दै आउनुभएको छ। बास्केटको रोटी भनेर कुन देशलाई चिनिन्छ? रोटीको बास्केट भनेर कुन देशलाई चिनिन्छ? A Britain, B Spain, C Ukraine, D रुस। र रोटीको बास्केट भन्नाले युक्रेनलाई चिनिन्छ, त्यसैले option C is right answer. Note गर्नुहोस् है क्वेसन। क्वेसन नम्बर 77, युरोप महादेशको सबैभन्दा पुरानो देश कुन हो? युरोप महादेशको सबैभन्दा पुरानो देश कुन हो? A Britain, B San Marino, C Ukraine, D रुस। र सबैभन्दा युरोप महादेशको सबैभन्दा पुरानो देश भनेको सान मारिनो हो, सान मारिनो। त्यसैले option B is right answer. Question number 78, question number 78 यस प्रकार रहेको छ। क्वेसन नम्बर 78 यस्तो छ, ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 78 ले भनेको छ, युरोप महादेशको सबैभन्दा गर्मी हुने मुलुक कुन हो? युरोप महादेशको सबैभन्दा बढी गर्मी हुने मुलुक कुन हो? A Britain, B Spain, C Ukraine, D रुस। र सबैभन्दा बढी गर्मी हुने मुलुक युरोप महादेशको भनेको कुन हो त भन्दा यो स्पेन हो, स्पेन। त्यसैले अप्सन बी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 79, युरोप महादेशको सबैभन्दा चिसो हुने मुलुक कुन हो? युरोप महादेशको सबैभन्दा चिसो हुने मुलुक कुन हो? A Britain, B Spain, C Ukraine, D रुस। र युरोप महादेशको सबैभन्दा के त भन्दा चिसो हुने मुलुक भनेको रुस हो। त्यसैले option D right answer. Europe महादेशको गर्मी हुने मुलुक स्पेन र चिसो हुने मुलुक भनेको रुस, याद गर्नुहोस्। क्वेसन नम्बर 80 यस प्रकार रहेको छ। क्वेसन नम्बर 80 ध्यान दिएर हेर्नु होला है त। ल, युरोप महादेशको सबैभन्दा लामो र ठुलो नदी कुन हो? युरोप महादेशको सबैभन्दा लामो र ठुलो नदी कुन हो? ए नाइल नदी, बी डेन्युब नदी, सी भोल्गा नदी, डी मरे डार्लिङ। ए नाइल नदी, बी डेन्युब नदी, सी भोल्गा नदी र डी मरे डार्लिङ। र युरोप महादेशको सबैभन्दा लामो र ठुलो नदी भनेको चाहिँ यो भोल्गा नदी हो। त्यसैले option C is right answer हुन्छ। र क्वेसन नम्बर 81, अन्तर्राष्ट्रिय नदी उपनामले चिनिने नदी कुन हो? अन्तर्राष्ट्रिय नदी उपनामले चिनिने नदी कुन हो भनेको छ। A Nile, B Danube, C Volga, D Murray Darling. र यो अन्तर्राष्ट्रिय नदी उपनामले चाहिँ डेन्युब नदीलाई चिनिन्छ। त्यसैले option B right answer. Question number 82, Europe महादेशको सबैभन्दा ठुलो ताल कुन हो? युरोपको सबैभन्दा ठुलो ताल कुन हो भन्दा ए लादोका ताल, बी भिक्टोरिया ताल, सी कोमो ताल, डी रूपा ताल। र युरोपको सबैभन्दा ठुलो ताल भनेको छ, युरोपको सबैभन्दा ठुलो ताल भनेको चाहिँ यो लादोका ताल हो, लादोका ताल। त्यसैले option A right answer. Question number 83, question number 83 यस प्रकार रहेको छ। प्रायद्वीपको पनि प्रायद्वीप उपनामले परिचित महादेश कुन हो? प्रायद्वीपको पनि प्रायद्वीप उपनामले परिचित महादेश कुन हो? A Asia, B Africa, C Antarctica, D Europe. र प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ हामीले चिन्ने गरेको एसिया महादेशलाई चिन्छौँ। यो प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ हामीले युरोप महादेशलाई चिन्छौँ, युरोप महादेशलाई। त्यसैले अप्सन डी is के त राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर 84, युरोपको सबैभन्दा बढी ताल भएको राष्ट्र कुन हो? युरोपको सबैभन्दा बढी ताल भएको राष्ट्र कुन हो? A Britain, B Spain, C Ukraine, D रुस। र युरोपको सबैभन्दा बढी ताल भएको राष्ट्र भनेको कुन हो त भन्दा यो रुसमा चाहिँ सबैभन्दा बढी ताल छ, त्यसैले चाहिँ यो रुस हो। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 85, विचित्रताको महादेश, पाताल कुवाको महादेश र कङ्गारूको महादेश उपनामले कुन देशलाई चिनिन्छ? क्वेसन नम्बर 85, विचित्रताको महादेश, पाताल कुवाको महादेश र कङ्गारूको महादेश उपनामले कुन महादेशलाई चिनिन्छ? ए एसिया महादेश, बी अस्ट्रेलिया महादेश, सी अन्टार्क्टिका महादेश, डी युरोप महादेश। र खास गरी विचित्रताको महादेश, पाताल कुवाको महादेश र कङ्गारूको महादेश भन्नाले हामीले अस्ट्रेलिया महादेशलाई चिन्छौँ। त्यसैले option B is right answer. ल याद गर्नुहोस् है त। ल क्वेसन नम्बर 86, टापुको महादेश र एक देश एक महादेश उपनामले कुन महादेशलाई चिन्ने गरिन्छ? A Asia, B Australia, C Antarctica, D Europe. र टापुको महादेश र एक देश एक महादेश भन्नाले हामीले अस्ट्रेलिया महादेशलाई चिन्छौँ, त्यसैले Australia option B right answer. Question number 87 यस प्रकार रहेको छ। अस्ट्रेलिया महादेशको अग्लो भाग कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भाग कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भाग option A Jaya Pankak, B Airatal, C Mount Aconcagua, D Nauru. र अस्ट्रेलिया महादेशको सबभन्दा अग्लो भाग भनेको जाया पन्कक हो। त्यसैले अप्सन के त भन्दा ए राइट एन्सर हुन्छ। र जाया पन्कक भनेको यो पपुवा न्युगिनीको जाया पन्कक हो है त। ल अस्ट्रेलिया महादेश। अब क्वेसन नम्बर 88, अस्ट्रेलिया महादेशको होचो भाग कुन हो? अस्ट्रेलिया महादेशको होचो भाग कुन हो? A Jaya Pankak, B Airatal, C Mount Aconcagua, D Nauru. र यो अस्ट्रेलियाको होचो भाग भनेको आइराताल हो, आइराताल option B राइट एन्सर हुन्छ। र आइराताल भनेको यो होचो भाग भनेको समुद्र सतहबाट 16 मिटर मात्रै छ, त्यसैले यो चाहिँ होचो भाग मानिन्छ। क्वेसन नम्बर 89, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश कुन हो भन्दा A Nauru, B France, C रुस, डी अस्ट्रेलिया। र यसको राइट एन्सर भनेको खास गरी अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश भनेको चाहिँ अस्ट्रेलिया हो, त्यसैले अप्सन डी राइट एन्सर। अब क्वेसन नम्बर 90, क्वेसन नम्बर 90 यस प्रकार छ, अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? A Nauru, B France, C रुस, डी अस्ट्रेलिया। र सानो देश भनेको फेरि कुन हो त भन्दा यो नाउरू हो, त्यसैले अप्सन ए राइट एन्सर। ठुलो देश अस्ट्रेलिया, सानो देश नाउरू, अस्ट्रेलिया महादेशको, यो चाहिँ याद गर्नुहोला। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँलाई हाम्रा भिडियो मन परिरहेका छन् भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आगामी भिडियोहरू तपाईँले चाहिँ अझै हेर्न रुचाउनुहुन्छ भने नियमित अङ्कहरू पनि हेरिदिनुहोला। र तपाईँले आजको भिडियोहरूबाट 30वटा प्रश्न तपाईँलाई मैले राखेँ विश्वको भूगोलबाट लोकसेवा आयोग खरिदार नायब सुब्बा र शाखा अधिकृत परीक्षामा सोध्न सकिने 30वटा महत्त्वपूर्ण क्वेसन राखेँ र यी क्वेसनमा तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो कृपया कमेन्ट बक्समा लेख्नुहोस्। यदि तपाईँले कुन प्रश्नको सही जवाब, कुन प्रश्नको जवाब कुन सही थियो भनेर जाँच्न चाहनुहुन्छ भने तपाईँलाई मैले एन्सर की पनि दिइदिएको छु। यो एन्सर कीलाई हेर्नुहोला र एन्सर की हेरिसकेपछि तपाईँले आफ्नो अङ्क स्कोर कमेन्ट बक्समा लेखिदिनुहोला। र विश्वको भूगोल सम्बन्धी बाँकी महत्त्वपूर्ण क्वेसनहरू, अझै जटिल खालका प्रश्नहरूको लागि कृपया अर्को विश्वको भूगोलको मोडल सेट अथवा यो एमसिक्यू क्वेसन अभ्यास सेट 4 भाग 4 लिएर हामी आउँदैछौँ। त्यो भिडियोको प्रतीक्षामा रहनुहोला र यो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भिडियोबाट पनि बिदा हुन्छु। नमस्कार।